छोरा र भान्जी चाहिँ अब फिस खेल्न लागेको छ। गाडी डराउने हो कि खाइँदैन है केटी हो डाइनोसरले। डाइनोसर रे गाइज, डाइनोसर। तर बच्चा आएको भए चाहिँ डराउँछ।
हो क्या यो त, यो जस्तो मोबाइल त केहीमा छैन मेरो, एकदम मजा क्या। अब फेरि आयो।
Hello guys, welcome back to my channel. I hope you guys are doing well. अनि म पनि एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ म एकदमै मेकअप सेकअप घसेर मेरो सिस्टर इन लहरूसँग हुप्पिल्यान्ड जाँदैछौँ। सो आजको मेरो भ्लग चाहिँ त्यतैतिरको हुनेछ। I hope तपाईँहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सो आज हामीले कतिको रमाइलो गर्छौँ, के गर्छौँ र हुप्पिल्यान्ड कस्तो छ यो भ्लगद्वारा हजुरहरूलाई देखाउने छु। फाइनली हाम्रो गाडी आइसक्यो, हामी चाहिँ अब लाग्न आँटेको। ल अब चाहिँ गाडीमा बसिसक्यो हाम्रो पार्टीहरू पछाडि छ।
हेलो, हामी जाँदैछौँ
कतिको एक्साइटेड छ त गाइजहरू?
एकदम फुल पावरमा।
हामी चाहिँ जाँदैछौँ हुप्पिल्यान्डमा। अघि नै पनि भनिसक्यौँ हामीले होइन। अनि गाडीमा चाहिँ गीत बजिरहेछ, एकदम रमाइलो फिल भइरहेछ। अनि एकदमै एक्साइटेड छौँ किनभने हामी फर्स्ट टाइम जाँदैछौँ नि त। अब के होला कस्तो होला थाहा छैन, अब त्यतै गएपछि थाहा हुन्छ। हामी चाहिँ आइसक्यौँ चोबार डाँडामा। त्योहरू फाइनल्ली हामी चाहिँ यता चोबार डाँडामा आइसक्यो। अनि है अब टिकट काट्नुपर्ने हुन्छ। हुप्पिल्यान्ड आइपुगिसक्यौँ है। भित्र चाहिँ छिरेको छैन, टिकट काट्न बाँकी नै छ। सो अब हामी चाहिँ जाँदैछौँ। टिकटको प्राइस के छ कसो छ थाहा छैन है। अनि त्यही हो, स्विमिङ गर्ने भन्छ। अब कस्ट्युम सस्ट्युम के छ कसो छ हेर्नै पर्छ, किनभने लिएर आएको छैन हामीले चाहिँ। जाँदैछौँ तल हुप्पिल्यान्डमा। अनि आज चाहिँ फ्राइडे भएर खासै मान्छे छैन होला है। अनि त्यही हो, फर्स्ट टाइम आएको है। फोटो हानिदिने हो, दामी रहेछ हौ एन्ट्री। ए गाडी आयो है, गाडी आयो। सो त यो साथीहरू यस्तो स्विमिङ कस्ट्युम सोधेको थियो होइन, 400 पो भन्छ हौ रेन्ट त। भित्र कति छ के छ थाहा छैन होइन, घरबाट बोकेर आएको छैन नि त। अनि त्यही हो, म त 3 पिस सेटवाला चाहिँ पाउँछ होला रेन्टमा भन्ने सोचेको थिएँ, अर्कैवाला पाउने रहेछ। त्यस्तो त के लगाउनु जस्तो लाग्यो है। एनिवेज हामी अब टिकट काट्छौँ होइन, अनि के के छ कसो छ हामी भित्र पुगेर देखाउँछौँ। हामीले चाहिँ टिकट सिकट काटिसक्यौँ है, अनि स्विमिङ कस्ट्युम पनि रेन्टमा लिइसक्यौँ। अब हामी चाहिँ भित्र एन्ट्री गर्नु आँटेको। हजुर ला हो र। हामी चाहिँ हुप्पिल्यान्डभित्र एन्ट्री हानिसक्यौँ साथीहरू है। अनि अब हामीले अलिअलि खानेकुरा लिएर आएको थियौँ नि त, अनि खानेकुरा चाहिँ भित्र ल्याउन मिल्दैन अरे भन्यो, गेटबाट नै रिटर्न हानिदियो। अब हामी भित्र जाँदैछौँ है। अनि अब त्यही हो, यस्तो रहेछ। अब तल तल जाउँ, के के छ कस्तो छ हजुरहरूलाई म भिडियो मार्फत देखाउने नै छु। मेरो केटाकेटीहरू चाहिँ स्विमिङ गर्नको लागि एकदम एक्साइटेड छ। हजुर हजुर ल हिँड। अनि बोक्दैछ। अनि अर्को खोइ कहाँ गयो? ल जाउँ जाउँ, उनीहरू फोटो हान्दैछ, फोटो नै छ। डर के रहेछ? हामी आइपुगिसक्यौँ भित्र है। ओहो स्विमिङ पुल त पुरै प्याक रहेछ, मान्छे नै मान्छे रहेछ। कसरी स्विमिङ गर्ने रे क्या? ल के अरे शनिबार चाहिँ मान्छे प्याक हुन्छ नि त भनेर आज फ्राइडे आएको, तर नि मान्छे चाहिँ फ्राइडे पनि रहेछ साथीहरू। ए डेन्जर रहेछ। ल स्विमिङ गर्ने भन्थे, ल जाउँ अब हेरौँ के के हुन्छ कस्तो हुन्छ साथीहरू। This is my first time होइन। साथीहरू अब चाहिँ हामी स्विमिङ गर्न लागेको है। ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ, सुन्छ कि सुन्दैन थाहा छैन है। अब माइक छैन नि त मसँग। अनि अब स्विमिङ गर्ने रे, अनि त्यही हो, अब स्विमिङ गर्न जाँदैछौँ। ड्रेस चेन्ज हान्नुपर्ने हुन्छ, ड्रेस चेन्ज गरेर आउँछु हामी। हामी कपडाहरू लकरमा राख्न राखेको है। त्यही हो साथीहरू, अब फोटो खिच्नुपर्ने हुन्छ हामीले, चट लाएर कपडा चेन्ज हान्ने अनि स्विमिङ गर्ने भन्थ्यो। सो गाइस मैले चाहिँ चेन्ज हानेर आइसकेँ, ब्याकग्राउन्डमा गीत बजिरहेछ है। स्विमिङ सुट पनि लगाइसकेँ।
इन्जोय चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू, नभए स्विमिङ गर्न आएको के फाइदा होइन। त्यही हो साथीहरू, अब म चाहिँ स्विमिङ गर्न जाँदैछु। सो हामी चाहिँ फेरि पनि जान आँटिरहेको छौँ। फर्स्टचोटि चाहिँ गएर आइसक्यौँ है। मलाई बहिनी, ओ बहिनी कस्तो फिल भइरहेको छ त?
एकदम गुड यार, यही खेल्न आएको हामी।
भिडियो खिच्न सक्छ जस्तो लाग्छ?
एकदम म सक्छु, मैले सक्छु अरे।
म चाहिँ सक्दिनँ है। ल ल हेरौँ अब बहिनीले भिडियो खिच्छ अरे, अब कस्तो हुन्छ।
मैले भिडियो बनाउने, अब मैले
ल लाइन चाहिँ टनाटन छ है।
यो चाहिँ धेरै डर हुन्छ।
म सक्दिनँ यार, म त एक्लै त। यहाँ त बहिनी भएको भएर पो यसो आँट आएको रे, म एक्लै जान चाहिँ सक्दिनँ। तर जे होस् दामी नै लाग्यो। 750 रुपियाँ त पचाउनु पऱ्यो नि गाइस।
रेडी भाउजू। फाइनली हामी तल झरिसक्यौँ। अब अर्कोमा खेल्ने हो हामी एभ्रीबडीहरू। बबाल छ, यत्रो खेलेर आयो हामी है, यस्तो नजारा। बिस्तारै निस्किनु न।
स्विमिङ गरेर पुरा मेकअप त चेट भइसक्यो होला। त्यही हो, गइन्छ होइन, कस्तो हुन्छ हेरौँ रे क्या। ओ खत्रै हो, तर लास्ट मजा आइरहेछ आउन चाहिँ है गाइज। यतिको जिन्दगी चाहिँ इन्जोय हान्नुपर्छ। हामी चाहिँ खेल्न आँटेको गाइज है। अनि यस्तो कन्डिसन हेर्दाखेरि चाहिँ भिडियो बनाउन सक्ला जस्तो छैन, त्यही भएर मोबाइल चाहिँ लादिनँ है। फर्स्टमा ट्राई गर्नु, अब सक्यो भने चाहिँ पछि बनाउँला, सकेन भने अब के गर्नु। तर लास्टै उ रहेछ जस्तो छ। यस्तो खतरनाक छ नि त हो साथीहरू, यस्तो खतरनाक हो। र बाबु र नानी चाहिँ मस्तले पानी खेलिरहेछ, इन्जोय गरिरहेछ है। अब म चाहिँ खेल्न पाएको छैन, बच्चाहरू हेर्ने मान्छे नै छैन। हुन त अघि नै माइली बहिनीले हेरेको थिएँ, एक दुई लट चाहिँ खेलेँ, तर स्विम चाहिँ गर्न बाँकी नै छ। अब कतिखेर हुन्छ थाहा छैन। मासतिर जान्छु म अब। जे होस् दामी छ, दामी भइरहेको छ साथीहरू। अब हामी चाहिँ कोलम्बस खेल्न मासतिर जानु आँटेको। अनि हाम्रो माइली बहिनी चाहिँ स्विमिङ पनि गरिनन्, केही नि गरेन। हामी दुईजना चाहिँ मस्तले स्विमिङ पनि हानिसक्यो। अब मासतिर गएर अब के के खेल्ने हो त्यो सबै खेल्नुपर्छ होइन। अब त्यस्तै हो जिन्दगी भनेको होइन। जे होस् आजको दिन एकदम रमाइलो भयो। कताबाट जाने हो? यताबाट। अब मासतिर गएर नि स्विमिङ हानिदिनु पऱ्यो होइन। मासतिर अब के कस्तो छ होइन, सकिन्छ सकिँदैन थाहा छैन। कोलम्बस नि हानिदिउँ, के के खेल्न पाइन्छ। 360 चाहिँ सक्दिनँ होला। अच्छा खुट्टा नि क्या पोलेको क्या। यो चाहिँ मेरी माइली बहिनी र जेठी बहिनी हुन्। अनि चप्पल लगाएको छैन नि त, खुट्टा पोल्दो रहेछ। डर ल जाउँ जाउँ। अब हेरौँ कतिको रमाइलो हुन्छ है। हजुर
मैले चाहिँ रिक्समा लिएर गएँ, मैले सक्दो रहेछ।
हो, ल ल ल मजा आउँछ रे। अब गर्नुपर्ने हुन्छ। बहिनीले भिडियो बनाउँछिन्, म चाहिँ सक्दिनँ, म पछाडि बस्ने हो। हामी चाहिँ कोलम्बसमा बसिसक्यौँ। भिडियो चाहिँ मैले बनाउन सक्दिनँ, मेरो बहिनीले बनाउँछिन्। अब म यो क्यामेरा चाहिँ उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु भिडियो बनाउन होइन।
भर्खर
750 रुपियाँ मस्तले पचाइयो। अब अर्को पनि खेल्नु छ, यहाँभित्र भएको सब खेलेर पचाइयो जानुपर्ने हुन्छ साथीहरू। मजा आयो। माइली त लास्टै डरायो। ऊ त्यो खेल्न झन् मजा आउँछ होला है। मासतिर मजा छ। खेल्ने हो। 750 रुपियाँ पचाउनु पर्ने हुन्छ नि त, त्यत्तिकै कहाँ। हामी सब पचा हानेर जाने हो क्या। जस रमाइलो भयो। अब हामी चाहिँ यो खेल्न जान लागेको। यतिको खेल्नलाई नि मेहनत गर्नु परेको छ यसरी बोकेर। ए यहाँ पनि रहेछ नि त, तर यहाँ चाहिँ सानो रहेछ क्यारे। कहाँ हो, कहाँ माथि? ए ओ उहाँ टुप्पोमा यो बोकेर जानु उहाँ, बाफ्रे। यिनीहरूले मलाई डराउ के लाग्छ हो, यस्तो बोकेर म एक्लै जानु रे क्या त्यहाँ भर्याङबाट। के गर्नु, दुःख गर्दै पऱ्यो नि रे क्या। होस्, मजा चाहिँ आइरह। कताबाट जाने हो? म यताबाट उल्टोबाट आएँ कि सुल्टोबाट आएँ मलाई थाहा छैन है। फेरि भर्याङ चढेर जानुपर्ने हुन्छ गाइजहरू, गाह्रो छ हौ। फाइनल्ली बहिनी चाहिँ आइसकिन्। अब बहिनी चाहिँ एकदम बहादुर छिन् होइन। मलाई चाहिँ फेरि मोबाइलमा पानी पस्छ पानी पस्छ भनेर डर लाग्छ क्या है। त्यही भएर बहिनीले मोबाइल समात्छिन् फर्स्टमा, अनि त्यही हो। अनि अब हामी जानुपर्ने हुन्छ।
अलिकति पक्नु है, अलिकति नजिकै हुनु रे क्या भाउजू। मजाले समात्नु है भाउजू। ल रेडी रेडी, Okay ready.
ल रेडी।
अब डर लाग्दा आउँछ एकछिन पछि।
मोबाइल चाहिँ नखसोस् है, डर छ मोबाइल। यतिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ है।
जिन्दगीमा झर्नु। ल हामी चाहिँ यतिको आइरहेको छौँ साथीहरू, हामीले खेलिसक्यौँ।
रमाइलो भयो।
लिएर आइदिनु त, लिएर आइदिनु भाउजू। डान्समा जाउँ न, आउनु डान्समा। आउनु आइदिनु आइदिनु। गाइजहरू हामी चाहिँ सिनेमेटिक भिडियो बनाउँदैछौँ।
हामी चाहिँ लास्ट इन्जोय हानिरहेको छौँ। 750 मस्तले पचाइसक्यौँ साथीहरू। यतिको इन्जोय गर्न चाहिँ हुप्पिल्यान्ड आउनु पर्ने हुन्छ।
यत्तिकै इन्जोय गर्ने यस्तो नन्द पनि हुनुपर्छ नि।
नन्दनी यस्तो चिल टाइपको हुनुपर्छ है। फेरि मेरो त बुढाले केही भन्दैन, किनभने मेरो नन्द छ यस्तो। यतिको नन्द भइसकेपछि चिल।
यस्तो फन पार्कमा आएर तपाईँहरू फनमा हुप्पिल्यान्डमा तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइजहरू। यस्तो यस्तो नजारा हेर्नको धेरै होइन, 750 मात्रै हो हजुर।
मात्र टिकट 750। फाइनल्ली अब घर फर्किन आँटेको है। स्विमहरू पनि गऱ्यौँ, खेल्ने चिज सबै खेल्यो। अब लास्टको मासु खेल्न बाँकी छ। अब उसै उसै खेल्दै खेल्दै घर जानु आँटेको साथीहरू। मेरो छोरा चाहिँ चिप्लेटी खेल्दैछ साथीहरू। हजुर ल जाऊ जाऊ, भर्याङबाट जाऊ छोरो। उसलाई त चिप्लेटी खेल्न मजा। भान्जी चाहिँ त्यता खेलिरहेछ है। स्विम गऱ्यौँ अनि अब यता खेल्नेहरू त सबै खेलिसक्यो। 360 बाहेक अरू चाहिँ अब सबै खेल्नु पर्ला। 360 चाहिँ अहिले खेल्न सकिन्छ जस्तो लाग्दैन। सो अब हामी चाहिँ घरतिर जाँदैछौँ साथीहरू। हुप्पिल्यान्ड लेखेको यता मासतिर छ है। चाहिँ मासतिर घरतिर फर्किन आँटेको है। अब हाम्रो सबै घुमघाम स्विमिङ खेल्नेहरू सबै सिक्यो। अब मासतिर के के बाँकी छ त्यही मात्रै खेल्न बाँकी छ। मेरा जनताहरू हिँड्दैछन् यसरी। अनि साथीहरू मेरो चाहिँ है स्विमिङ खेलेर यस्तो कपालै पुरा झाडु जस्तो जक्रक्क परेछ। अब के गर्नु, यस्तै छ होइन। अब 750 हो नि त, पचाउनै पऱ्यो। अनि खेल्दैको कपाल पुरो जक्रक्क भएछ साथीहरू। तैपनि अब यस्तै हालतमा भए पनि घर जानुपर्ने हुन्छ। छोरा र भान्जी चाहिँ अब फिस खेल्न लागेको छ गाडी। वा यसो गर, ऊ तिम्रो पनि यहाँ साइडमा छ त छोरो। छोरो यता यता ल, ऊ हो त्यहाँ गई गई गर ल, उही टिट गर, उही डराउने हो कि? तर अस्ति न उसमा चाहिँ फन पार्कमा त डराएको थिएन, यसमा चाहिँ डराउने हो कि। ल यस, केटा खुसी छ। अनि अघि नै आउनु पर्दैन त। अब हामी चाहिँ फाइनल्ली खेल्न जाँदैछौँ। हजुर ल ल, कहाँ बस्नु? यहाँ सँगै बस्नु न तिनजना, अनि भिडियो बनाउनु। उयो के अरे तपाईँ बिचमा बस्नु के?
म त उता बस्छु किनकि मेरो फेरि उयो हुन्छ नि, फेरि हात मिल्दैन यसो गरेर।
के हो, म यहाँ बस्छु नि त बिचमा, तिमी त
तपाईँहरू यता बस्नुपर्छ फेरि। यो कसरी निक्लिनु त अब यो भिड्छ त म।
ल निस्किँदैन रहेछ।
कसरी निस्किनु?
ल म त मैले भिडियो बनाउनै आउँदैन, के सक्दिनँ होला।
अब मैले हातले यो दाहिने हातले गर्नु ल
उइ ल
ल ल ल यस्तो गरेर भाउजू भए होइन?
यति नै हो यो।
कान्छा कस्तो भइरह तपाईँलाई?
खोइ त मेरो तल भएन त, खोइ भएन त मेरो।
हुन्छ।
अब यसको पछाडिको रियाक्सन हेर्नुपर्छ।
ओके छ त ब्रो। कहाँ भाउजू?
डन ल दामी खिच्न है, म सक्दिनँ भिडियो खिच्नलाई त्यही भएर।
ल स्टार्ट भयो गाइस। भाउजू त हेर्नु, भाउजू एक्साइटेड। डर लाग्यो। भाउजू मजै आयो। आया फाइनली रोकिन थाल्यो होइन। के भयो तिमीहरूलाई भन भन गाइसहरू। ए वाका आउन आँटिसक्यो, मलाई पनि त्यस्तै भयो। आया मलाई त एकछिन पख न, कान्छा घुम्छ क्या।
घुम्दैन।
ओ यो मान्छेहरूले लिएर
सो हामीले चाहिँ खेलिसक्यौँ है, अब घर फर्किन आँटेको। अब डुङ्गा एउटा चाहिँ खेल्न बाँकी छ होइन, 750 रुपियाँको। अब डुङ्गा खेलेर पच हान्ने हो अनि जाने हो।
यो लान
हामी जानु आँटिरहेको छौँ है। सफारी रे सफारी कस्तो छ हौ बाबु? आऊ ल, let's go. डुङ्गा खेल्नुपर्छ नि अब। हाम्रो केटाकेटीहरू गइसक्यो है। अझै अब म पनि जान रेडी भइसकेँ। यति खेलिसकेपछि चाहिँ हाम्रो सबै पैसा पच हुन्छ। ए ल हामी चाहिँ डुङ्गामा बसिसक्यौँ है। अघि नको त भिडियो नै कस्तो नराम्रो आएछ, खिच्नु चाहिँ खिचेको थिएँ है, ब्याग पनि लिएर आएको। अनि हाम्रो पार्टनर एक टिमहरू चाहिँ एउटा अगाडि छ, अनि यता छिन् हाम्रो माइली बहिनी, अनि यो म भइहाल्यो है। कति स्लो मोसन हौ, पुरा स्लो मोसन छ हौ।
मैले यो फर्स्ट टाइम चढेको।
अँ मैले पनि फर्स्ट टाइमै हो। कहाँ जान आँट्यो र यो? कहाँ जाँदैछ? रत्न पार्क, रत्न पार्क क्या? कस्तो गुफा जस्तो टाइपको रहेछ, कस्तो कस्तो टाइपको। ल अन्धकार के हो र यो? ठोकिन्छ कि क्या हो? ठोकिन्छ जस्तो छ। यतातिर चाहिँ चमेरो छ गाई, चमेरो हो कि के हो थाहा छैन है। डाइनोसरले क्या, ओहो डाइनोसरले क्या, डाइनोसर डाइनोसर खाइँदैन है केटी हो डाइनोसरले।
अबे के हो?
डाइनोसर रे गाइज, डाइनोसर। तर बच्चा आएको भए चाहिँ डराउँथ्यो होला, अब खासै डर चाहिँ लाग्दैन तर जे होस् मजा चाहिँ मजा आयो। यही लास्ट थियो। अब यति खेलिसकेपछि चाहिँ हामी सकिन्छ पुरै। ए कस्तो फिल भइरहेछ केटी हो? यसको त फेरि फोटै छ क्या, फोटै जहाँ जाँदा पनि। डाइनोसर पुच्छर हल्लाउँदैछ डाइनोसरले।
उनीहरूले बोलाइन।
ए त्यहाँनिर के छ हौ? यो के हो यस्तो?
खिचेको फेरि क्यामेराम्यान पनि खतरा।
जे होस् मजा आइरहेछ। यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ जे होस् 750 रुपियाँ तिरेर चट्ट लगाएर दिनभरि स्विमिङ गरेर अनि त्यसपछि यहाँ भएको खेल्ने चिजहरू यताउति सब गरेर यसरी बोटिङ गर्दा त ठिकै हो। 750 मेरो विचारमा है। के छ पछाडि के छ?
हामीले तर्साउने
हे दुध खाने बच्चाहरूमा त तर्सिन्छ अरे क्या। ल है यसरी तर्साउँछ अरे क्या। जस रमाइलो चाहिँ रमाइलो रहेछ, दामी।
भाउजू यता यता हात आमा यता हात हेर्न यता हात हो यसो गर्दा हो।
त्यसले भन्छ डाइनोसर आउँदैछ है उता अगाडि चाहिँ।
यहाँ हेर्न पत्याए,
अब हाम्रो बहिनीहरूको फोटो भिडियोले कहिले नअगाउने भयो है।
यहाँ हेर्नु अब खिच्ला।
फोटो भिडियोले कहिले नअगाउने भयो।
मेरा खिचिदिँदैछ
डाइनोसर रहेछ है त्यहाँनिर अगाडि। तर के गर्नु, भ्लग चाहिँ धेरै लामो हुने भयो क्या, किनभने यस्तो स्लो मोसनमा हिँडिरहेको चाहिँ यो राउन्ड हान्नुलाई नै आधी घन्टा बेसी टाइम लाग्छ जस्तो छ। के गर्नु, हाम्री ठुली बहिनी चाहिँ पुरा पोज पोज दिइरहेछ। उनी चाहिँ के भन्छ सेल्फी क्विन हो क्या, फोटो मास्टर हो। भगवान।
उसको त मैले कति राम्रो खिचेको छु बिहारै, मेरो खिचिदिनु बिहारै मेरो यो
ल अब यतिको चाहिँ भयो, अब सक्यो। अब बच्चा बच्ची चाहिँ आउन मानेन है, त्यही हो। जे होस् अब यतिको खेलिसकेपछि चाहिँ अब हामी जानुपर्छ। यही लास्ट हो।
एक राउन्ड।
दिनभरि रमाइलो भयो है, स्विमिङ पनि गऱ्यौँ अनि त्यसपछि यहाँ अब कोलम्बस सोलम्बस अब के के हुन्छ त्यो सबै खेलिसक्यौँ। अब चाहिँ अब लास्ट लास्ट भइसक्यो। अब यति खेलिसकेपछि चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। हुप्पिल्यान्ड कस्तो लाग्यो त तपाईँहरूलाई? मलाई चाहिँ एकदम दामी लाग्यो, किनभने यो चाहिँ म फर्स्ट टाइम आएको हो नि त, दामी लाग्यो। तपाईँहरू पनि आउनु होला, खतरै छ, घुम्नु होला है, दामी छ हौ। फ्यामिलीसँग आउनलाई, फ्रेन्डसँग आउनलाई दामी छ। जो अरूभन्दा पनि मलाई स्विमिङ चाहिँ खतरै लाग्यो है। ल साथीहरू, हामी चाहिँ पुरा बोटिङ खेलेर फर्किन आँटेको है। अब कति बिहान 12 बजीतिर आएको थियौँ, अहिले लगभग 5-6 नै बजिसक्यो है। अनि हाम्रो बहिनीलाई चाहिँ कहिले पनि फोटोले अगाएन, म चाहिँ पुगिसक्यो। अब एउटै कपडाको कति फोटो खिच्न।
आउनु न यतातिर आफूलाई म
हुप्पिल्यान्ड घुमाए यति नै हो। के गर्नु, खानाभित्र लग्न दिएन बिहान खानेकुरा, अनि यहीँ लकरमा राखेको थियौँ। अब अहिले भोक लाग्यो अरे, केटाकेटीहरूलाई निन्द्रा नि लागिसक्यो। सबै यता यसो खाएर जानुपर्ने हुन्छ।
भने मैले ड्याङ्ग लाग्यो।
ए ओभरै टाउको दुख्यो मलाई त, गाह्रो भएर। साथीहरू फाइनल्ली अब हाम्रो हुप्पिल्यान्ड घुमाइ चाहिँ सकिसक्यो है। अब हामी चाहिँ घर फर्किँदै हो। अनि अघि नै स्विमिङ कस्ट्युम लिएको थियो नि त रेन्टमा, बहिनीहरू चाहिँ उतानिर कस्ट्युमहरू बुझाउन गइरहेको छ। अनि इनड्राइभ पनि गरिसक्यो बहिनीले, इनड्राइभ अब आउँदै होला, त्यसपछि हामी घर जान्छौँ है। अनि सायद आजको लागि मेरो भ्लग चाहिँ यति नै होला, किनभने त्यो लास्टको त्यो खेल्दाखेरि चाहिँ ओभरै टाउको रिङ्गट लागेछ नि त। अनि मलाई त सुतुम सुतुम लागिसक्यो, बमिट आउँदा जस्तो भइसक्यो, चक्कर लागेर। अनि भ्लग कन्टिन्यू गर्न सक्छु जस्तो चाहिँ मलाई लागेन। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै हो। Thank you very much for watching my video till the end. अब हामी फेरि पनि अर्को न्यू भ्लगमा छिटै भेट्नेछौँ।